भूपेन्द्रले भुन्टीलाई भने धेरै अन्यायमा पारिरहेका छन्। सधैँ भुन्टीलाई हेप्ने र गाली गर्ने र भुन्टीको चित्त दुख्ने गरी बोलेका ती शब्दहरूले भुन्टीको मन धेरै रोइरहेकै थियो। तर भुन्टीले जसोतसो आफूले गल्ती गरेपछि गल्तीको स्वीकार भने गर्दै आएकै थिइन्। तर जाबो पैसाकै कारण आफ्नो श्रीमतीमाथि यस्ता नराम्रा व्यवहारहरू गर्ने भूपेन्द्रले भुन्टीलाई माया गर्लान् त? किन गर्थे? भुन्टी सोझी छिन् र इमान्दार छिन् अनि राम्री छिन् भनेर मात्र ऊ बसिरहेको हुनुपर्छ, नत्र भने पहिल्यै धेरैचोटि गलत गरिसकेका भूपेन्द्रले बार बार किन गलत गरिरहेका छन्? आफ्नो परिवारले त कहिले भुन्टीलाई राम्रो गरेको थिएन, तर भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई नराम्रो सधैँ किन गरिरहेका छन्? सधैँ भुन्टीलाई नै नराम्रो देखिरहनु र भुन्टीलाई नै घोचपेच गरिरहनु र भुन्टीमाथि नै आक्रोश पोखिरहनु भूपेन्द्रको के मूर्खता होइन? भूपेन्द्रले सधैँ त्यसरी आफ्नी श्रीमतीलाई हेपिरहँदा भोलि सारा परिवारबाट आउट भइसकेपछि भुन्टी नै मेरो सहारा हो भन्ने कुरा किन बुझिरहेका छैनन्? सधैँ भुन्टीलाई पैसाकै कुरा गरिबकी छोरी र थाङ्नेकी छोरीसम्म भन्न भ्याउने भूपेन्द्रले भोलि गएर भुन्टीलाई माया गर्छन् होला त? कदापि गर्दैनन्, किनभने त्यति सजिलो तरिकाले डढ्ने मान्छे भने भूपेन्द्र होइन। तर भोलि अन्तिमसम्म चाहिने भनेको त सिर्फ भुन्टी नै हो उसको लागि। तर भुन्टीको माया, भुन्टीको त्याग र भुन्टीले दिएका बलिदानहरू कहिले बुझेनन् भूपेन्द्रले। परिवारले पनि भुन्टीलाई नै धेरै दुःख दिन्छ र उसले पनि भने भुन्टी कहाँ जाउन् त? भुन्टीको सहारा भनेकै भूपेन्द्र हो, तर जो सहाराले नै भुन्टीलाई बेसहारा बनाउन खोजिरहेको थियो। तर सारा कुरा सुनिरहेकी सुकुमायाले भने यथा उसका हरेक पैसाहरू साउ ब्याज हिसाब गरेर उसैको मुखमा थप्पड हानेपछि भूपेन्द्रको होस उडेको हो। पैसाको झटारो भेटेपछि भूपेन्द्रको होस उडे सँगसँगै उता गाउँको घरमा भने भूमिका र भूमिकालाई माग्न आउने केटाको मार्मिक कुराहरू भइरहेको छ। एक अर्कामा सबै कुरा खोलेर बताउने भन्दै सबै कुरा बताउँदैछन्, तर भूमिकाले भने वास्तविकता लुकाएर बोलिरहेकी छिन्। मेरो अहिलेसम्म कोहीसँग अफेयर नभएको र म भनेको कोहीसँग त्यसरी प्रेममा फसेर हिँडेको पनि छैन र म त पढ्दै पढाउँदै गरेकी केटी हुँ भन्दै हुन्छन्। त्यति नै बेला केटाले भने म त 2 वर्षसम्म लिभिङमा बसेको थिएँ, तर उसको पछि आएर राम्रो व्यवहार नभएपछि उसलाई त्यागेर मैले तिम्रो याद गर्न थालेको हुँ र तिमीसँगको जीवन यस्तो बितोस् कि कहिले पनि केही नहोस् भनेर यथार्थ बताएको हुँ भन्दै भनिरहेका हुन्छन्। तर केटाले भने पहिल्यै एउटा केटीलाई धोका दिइसकेको हुँदो रहेछ र अब भूमिकाले पनि यथार्थ कुरा ढाँटिरहेकै छिन्। अब भूमिकाको सारा काला करतुतहरू बाहिर निस्कियो भने उता बिहे भने पक्कै रोकिन्छ र यता अब भूमिकाको बिहे रोकिने पक्का भए पनि उता भूपेन्द्र र भुन्टीको सम्बन्ध भने एकदमै बिग्रिँदै गएको छ। अब यिनीहरूभित्रको सम्बन्धमा फाटो पक्कै पनि आउँछ र आफ्नै भुन्टी बहिनी अर्थात् मितिनीलाई त्यो हालतमा पुर्याउने भूपेन्द्रलाई भने अब त्यत्तिकै यिनीहरूले छोड्नेवाला भने छैनन्, किनकि भूपेन्द्रले गरेको ज्यादती बढी नै भएपछि सुकुमायाले सारा पैसाको झटारो हानेको हुनुपर्छ र अब भूपेन्द्र र भुन्टीको डिभोर्स त पक्का हुन्छ नै। त्योभन्दा पनि अझ ठुलो समस्याको विषय भनेको अब सुकुमायाले भुन्टीलाई त्यो घरमा पुनः छोडेर जान्छन् भन्ने पक्कै लाग्दैन। पहिला पनि धेरै पटक यस्ता कुराहरूमा छोड्दै र माफी दिँदै हिँडिरहेकी थिइन्। अब भने अन्त्य पक्कै हुनेछ र भूपेन्द्रले गरेका हेपाइहरू र वचनका बाणहरूले लागेको छ भुन्टीको भित्री आत्मालाई र अब भुन्टीले पनि भूपेन्द्र छोड्न बाध्य हुनेछ।
के साँच्चीकै भुन्टी र भूपेन्द्रको सम्बन्ध अब छुट्ने नै हो त? पैसाकै कारण भूपेन्द्रले आफ्नो जिन्दगी बर्बाद पारेकै हुन् त? बिचरा सोझी भुन्टीमाथि विभिन्न आरोप र प्रत्यारोप लगाउँदै भूपेन्द्रले पहिलादेखि नै भुन्टीलाई दबाउन खोजिरहेकै थिए, तर अहिले आएर भने भुन्टीलाई यति ठुला ठुला वचनहरू लगाए कि सायदै भुन्टीले त्यो कहिले बिर्सिन सक्ने छैनन्। बिचरा भुन्टीको कति धेरै मन दुखेको छ। भुन्टीले कहिले नबिर्सिने गरी बोलेका ती शब्दहरूले भुन्टीको भित्री मन पोलिरहेको छ। तर पनि भुन्टीले आफूले गरेको गल्तीको रियलाइज गर्दै आफ्नो श्रीमानलाई अबदेखि कहिले गर्दिन, एकचोटि मैले गल्ती गरेकै हुँ होइन भनेको छैन, तर त्यो बेला परिआएको बेलामा मसँग भएका सामानले मेरी आमाको जिन्दगी बच्थ्यो र उहाँको उपचार हुन सक्थ्यो भनेर थाहा पाए पछाडि मैले सारा गरगहनाहरू बेचेको हुँ भन्दासम्म पनि भूपेन्द्रले स्वीकार्न मानिरहेका थिएनन्। तर भूपेन्द्रलाई भने निकै ठुलो झड्का लाग्ने गरी पैसाको बिटाले अनुहारमा हानेपछि भूपेन्द्रको होस उडेको थियो र भुन्टी पनि आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमानसँग माफी माग्न कोसिस गरिरहेकी थिइन्। तर भूपेन्द्रले भने घरबाट निकाल्ने जस्ता धम्कीहरू दिँदै थिए र जति रुनु छ मसँग होइन, कल गरेर तेरो दाइसँग रोएर देखा र जसरी हुन्छ मेरो पैसा फिर्ताले भन्दै उफ्रिरहेका थिए। त्यति नै बेला पैसाको झटारो एकासी भूपेन्द्रको अनुहारमा आइपुगेपछि भूपेन्द्रको होस भने उडेको हो र कसले र किन पैसाको झटारो हान्यो भन्ने कुरा भने उनीहरू पनि अचम्ममा परिरहेका छन्। तर वास्तवमा भन्ने हो भने सुकुमायाले यतिसम्म आफ्नो मितिनीलाई भइरहँदा हेरेर बस्न सक्दिनन्, किनकि सुकुमाया सधैँ भुन्टीको अप्ठ्यारो र सुख दुःख सबैमा साथ दिने एकदमै राम्री मान्छे हुन् र उनैले सायद यसो गरेको हुनुपर्छ। र उनले यदि यसो नगर्नु हो भने भुन्टीलाई अझै कति ठुला ठुला समस्याहरू र कतिसम्म हेप्ने थिए भन्ने कुराको भने टुङ्गो पत्तो छैन। भुन्टीलाई हेप्ने र विभिन्न खालको वचन लगाउने भूपेन्द्रको मुख टालिने गरी पैसाको झट्टारो आएपछि भूपेन्द्रको होस उड्यो। आफ्नी श्रीमतीलाई कमजोर र गरिबकी छोरी ठान्ने भूपेन्द्रको भने होस उड्ने गरी पैसाको मुठाको झट्टारो आफ्नो अनुहारमा आएपछि भूपेन्द्र हेरेको हेरै बनेका हुन्। तर अब त्यो पैसाको मुठाले भूपेन्द्रसँगको सम्बन्ध भुन्टीको तोडिने त होइन, कतै त्यो पैसाको मुठाकै कारण आज भुन्टीलाई गुमाउनु पर्ने त भूपेन्द्रले होइन। बीचमा भुन्टीले केही सानातिना गल्ती गर्दाखेरि भुन्टीलाई जेल हाल्नसम्म तयार हुने भूपेन्द्रले भुन्टीलाई माया गर्दैनन् भन्ने कुरा वास्तविक त्यहाँबाट झल्कि नै रहेको थियो। तर अहिले भने अब भूपेन्द्रले विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै भुन्टीले सुन बेचेर आफ्नी आमाको उपचार गरेको कारण धेरै ठुला ठुला गाली र बेइज्जतीहरू गरिरहेका थिए। भुन्टीको कतिसम्म मन दुखेको छ होला भन्ने कुरा कसैले ठम्याउनसम्म पनि सक्दैन र सोच्नसम्म पनि सक्दैन। यदि भुन्टीको ठाउँमा अरू कोही हुनु भने पहिला नै उसका सारा सम्पत्तिहरू फिर्ता दिएर आजसम्म डिभोर्स गरिसक्थ्यो होला। तर अब भने वास्तवमा त्यही हुनेछ, किनकि सुकुमायाले पैसा बोकेर आएर हानेकी हुन् भन्ने कन्फर्म भइसकेको छ। र अब सुकुमायाले भने आफ्नी मितिनीलाई त्यो दलदलबाट हटाउँदै निकाल्दै अब सदाको लागि भूपेन्द्रको जिन्दगीबाट टाढा बनाउन भने पछि पर्दिनन्, किनकि पहिला पनि धेरैचोटि चेतावनी दिइसकेकी र सम्झाइसकेकी थिइन्। पहिला नै छुटाउन खोजेकी हुन् सुकुमायाले, तर आफू सुध्रिन्छु, कहिले अब गलत गर्दिन भन्दै माफी मागेकै कारण आजसम्म भुन्टीलाई भूपेन्द्रको साथमा छोडिदिएकी थिइन्। तर अब भने भूपेन्द्रको साथमा भुन्टीलाई छोड्नुपर्छ झैँ सुकुमायालाई लागिरहेको छैन। जसो तसो हुन्छ, सँगै जिउँला, सँगै बसौँला, सँगै काम गरौँला, मितिनीज्यू तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँको लागि म छु भन्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका आँखा रसाउन सुरु हुन्छन्। आँखा रसाउने सँगै आफ्ना व्यवहार बिग्रेका कुराहरूदेखि लिएर अब जे हुन्छ पैसा नै सबैभन्दा ठुलो हुन्छ जस्तो गर्न थालिसकेका।